बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारम्भन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधात्। नित्यानन्दकरं सदा युपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्री मावती कहे साथ जी, ये नलिया में मजकूर है, और भी अजु बहुत है, सो आगे कहूँ जहूर, सो आगे कहूँ जहूर। श्री जो श्री बिहारी जी में अंतर। देख नूर चर्चा रोशनी भई बिहारी जी को दिल सक्क, एते के का मसंद मेरी ले गए बात बड़ी बुझरक। फिर बैठे मसद करने जागा एकांत कठोर, अब क्या करना हमको, चलो ढूंढ कर ये साथ और। तब बिहारी जी कहे ये रहा नहीं इस्लाम, जो अपना माया को छोड़ के कीजिए विरक्त का काम। जो इत हलार देश में रह न सको तुम, तो करो चाकरी कच्छ में, यह सुकन मानो हुक्म। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री श्यामाजी उपस्थित सम्पूर्ण सुन्दर साजीहरूमा सादर प्रेम प्रणाम। आउनुहोस्, अब हामी कच्छ देशको नलिया बन्दरगाहको प्रसङ्ग, त्यहाँ भएको घटना सुन्दै सुनाउँदैछौँ। र बिहारीजी महाराज, महामती प्राणनाथजी महाराज सुरतबाट आउनुभएका सुन्दर साथको जम्मा ठुलो जमघट यहाँ भइरहेको छ, सत्सङ्ग कथा चर्चाहरू भइरहेका छन्। अनि सद्गुरु श्री साहबजी र बिहारीजीमा चर्चा बैठक भइरहेको छ। किन भन्दा अब सद्गुरुको आज्ञालाई शिरोधार्य गरेर आत्मा जागरणी गर्नु छ देश विदेश घुमेर। तर यहाँनिर त्यो रूपलाई, त्यो सद्गुरुको आज्ञालाई सम्झेर स्वामी प्राणनाथजी महाराज चर्चा गर्नुहुँदैछ र मानव त्यो चर्चामा सद्गुरुको आशीर्वाद छ वा सद्गुरु नै दिलमा बस्नु भएको छ। अनि एउटा अत्यन्त उत्साह प्राणनाथजी महाराजमा छ, कसरी समाज आकर्षित हुन्छ, सत्य कुरा कसरी पत्याउँछ, कसरी सद्गुरुको आज्ञा पुरा गरौँ भन्ने हिसाबले जब चर्चा गर्नुहुन्छ, यो चर्चा सुनेर यहाँ देखेर अब आफ्नो समझदारी अनुसार बिहारीजीलाई डर लाग्न थाल्दछ। कस्तो अचम्मको चर्चा गरेको, कति राम्रो चर्चा गरेको, मान्छे सुन्न बसेका सबै आफूलाई बिर्सेर सुन्छन्, समय गएको पत्ता चल्दैन। बडा ठुलो डर भयो, यसले अब मेरो गाडी खोस्ने रहेछ भन्ने मनमा डर बढ्न थाल्दछ। तर पनि प्राणनाथजी भन्नुहुन्छ, गुरुदाई अब हामी दुईजना मात्रै बस्यौँ, अरू दुईजना लिएर बसौँ, आगेबाट सुन्दर साथलाई सल्लाह गरौँ भनेर मसलत गर्ने जागा एकान्त एक ठाउँ र एकान्तमा गएर बसेर अब क्या करना हमको, चलो ढुँड काढे साथ हो र अब हामी किन बसिरहने, सद्गुरुको आज्ञा छ, हामी दुईजनाले गर्नुपर्ने। हिँड्नुहोस् बिहारजी, साथसाथ हामी दुईजना जाउँ, घुमेर देश विदेश गएर सुन्दर साथ जागरणी गरौँ। यहाँ त सद्गुरुको आज्ञा शाकुण्डल शाहकुमार जगाउनु छ, जाउँ हामी भनेर यस प्रकार जब भन्नुभयो त बिहारीजी भन्नुहुन्छ, मेरा अथवा प्राणनाथ, यो हाम्रो बाटै होइन, यो राहन इस्लाम हाम्रो धर्मको बाटै होइन कि यो संसार मायालाई छोडेर मानव कि विरक्त भएर साधु जस्तो भएर देश विदेश घुम्ने हाम्रो काम होइन। त्यो कुरो मबाट हुँदै हुँदैन कहिले पनि। तर म त तपाईँलाई यो भन्छु, तपाईँ पनि नघुम्नुहोस् यो दुःख पाएर, दुनियाँ देशभरि घुमेर धुलो खाएर के काम छ। अब तिमी यहाँ हलार देशमा जागिर खान पाउँदैनौ, अलिक तिमीलाई अप्ठ्यारो छ, त्यो डर छ भने तिमी कच्छको राजाको जागिर खाऊ, यहाँ बस, यो मेरो हुकुम आज्ञा हो, तिमी यो मान। किनभने ऊ त गुरु हो, आज्ञा गर्न थाल्यो, यहाँ कच्छमा जागिर खाऊ। यो सुनत श्रीजी कया मोको श्री देवचंद जी दई निद, तिनसे मेरे दिल में आई वतन की जागृत बुद्ध। बिहारीजीको यस्तो प्रकारको बडा महत्त्वपूर्ण धेरै किम्मती आज्ञा छोडेर प्राणनाथजी भन्नुहुन्छ कि हे बिहारीजी महाराज, मलाई त सद्गुरु महाराजले जो धन दिनुभएको छ, जुन सम्पत्ति दिनुभएको छ, त्यो सम्पत्तिले मेरो दिलमा वतन यानि घर परमधामको जागृत बुद्धि आइसकेको छ, संसारको सपनाको बुद्धि मात्रै होइन। त्यस कारणले तपाईँ अझै मलाई राजाको जागिर खा भन्नुहुन्छ। ती राजा त मैले गएर जब सम्झाउँछु, तिनलाई शिक्षा दिन्छु, सो सेवा तुम्हारी करी चली तुम्हारे हुकुममा। यी ठुल्ठुला भएर बसेका राजा तपाईँको चरणमा प्रणाम गरेर तपाईँको सेवा गर्न आउनेछन्। र अब त हम मायाको क्यों पक्रे नाए, रद्द किए चौधे तब हम क्यों काम करे सो जाए भनिदिनु भयो। म त अब त पहिला छैन त्यो खेप कसो गरौँ, कति बेला सेवा गर्ने इच्छा भयो, बिहा त भनिराखेको त्यो पैसा थुप्रो कमाउँछ, मस्ती खान पाइन्छ मिठो मिठो भनेर। अनि अब त भन्नु, यहाँ म अब कुनै पनि हालतमा मायाको काममा लाग्दिनँ, तपाईँ पनि हिँड्नुहोस्, यो होइन धेरै आनन्दसँग घुम्न सकिन्छ भनेर सम्झाउनुहुन्छ। साकुण्डल साकुमार की थी श्री देवचंद जी की नजर, कोई आवे जो साथ में लैल मिठे हो भी फजर। साकुण्डल साकुमार की कई जगह उन बात पहिला 12 वर्षको हुँदैदेखि भनेको, र ती दुई सखी जब जागृत हुन्छन् अनि त्यति बेला सुन्दर साथको लगभग जागनी भइसक्छ। त्यस कारणले बिहारीजी अब बसिरहने चाहिँ काम कुनै पनि प्रकार मबाट हुँदैन भने हाम्रो यस्तो धर्म चाहिँ हिँड्नुहोस् न, किन डराउने वा किन पछाडि पर्ने। यह जो इष्टपीठ के चले किया मूल बिना विस्तार, अपने अखण्ड वस्तु श्री धाम की खड़े सिर पर धन निर्धार। सो विस्तार के उना करे जाको मूल हक, चाहिए लीला परवरे होए ब्रह्माण्ड पर बुझक। हेर्नुहोस् त, यो मूल बेगरका सम्प्रदायहरू आकाश बेली जस्तो केही छँदै छैन, खोज्दै गयो भने भरे भेटमा केही पनि हुँदैन। त्यस्ता विस्तार भइरहेको छ, पस्रिरहेको छ, प्रचार भइरहेको छ भने हाम्रो त परमधामको ज्ञान हो। सद्गुरु महाराज हाम्रो शिरमा खडा हुनुहुन्छ, हिँड्नुहोस् न, किन प्रचार हुँदैन? ढुक्कै गजबले प्रचार गर्न सक्छौँ। र तपाईँ मनमा कुनै सङ्कोच नलिनुहोस्, किन भन्दा अब आफ्नो हैसियत त आफैले विचार गर्नु पर्यो, भन्नु त हुँदैन, तर सम्झिनेले सम्झिन्छ। प्राण सोच्नुहुन्छ, अब यहाँ चाहिँ चर्चा गर्न त आउँदैन, चर्चामा रस हुँदै हुँदैन। अब त्यस्तो पढ्ने त अध्ययन गरौँ भन्ने त लागेन, खालि पहिल्यैदेखि ईर्ष्या द्वेष क्रोध लिएर बिहारी बसे। अनि त अब चर्चा गर्नु जाउँ भनेर यसले प्रश्न सोध्यो होला, के होला, त्यो डर होला तपाईँलाई, तर तपाईँले सङ्कोच गर्ने काम छैन। तपाईँले सङ्कोच कोही नराख्नुहोस्। म तपाईँलाई यहाँ चर्चामा आउनै दिने, गुरु महाराजका चर्चा गर्छन्, तयारमा आशीर्वाद दिने मात्रै हो। म माथि तुम्हें बैठावे अटारी पर, तले हम रहे खबरदार, चर्चा सबसे हम करे सबको देवे जवाब। त्यसो भन्नुभयो। तपाईँलाई यहाँ हामी बस्यो यो अटारी, तल ढोकामा म बस्छु, यहाँ चर्चा कथा गरेर सम्झाएर एकदम प्रेम बनाएर जब प्रणाम गर्दा कहिले गुरु चरणमा प्रणाम गरौँ भन्ने भएको दीक्षा लिन तयार भएकोलाई मात्रै तपाईँकोमा पठाउँछु। मैले तपाईँ मौन हुन्छ गुरु अहिले वर्ष दिनको लागि मौन बस्नु भएको छ भन्छु, र यो इज्जतको साथमा हिँडाउनेछु भनेर प्राणले भन्नुभयो। र तपाईँलाई यति गरेपछि साक्षात परमात्मा मानेर सेवा गर्नेछन् भनेपछि अब बिहारीजीले बोल्ने ठाउँ केही पनि छैन। तब बिहारीले के भन्नुभयो भने, ए भाइ कति किन त्यसो भन्ने मेरा, मबाट घर छोडेर हिँड्ने कुरै हुँदैन भन्दा मेरा धेरै अब यसो गर्नु थाल्यो। कुल कुटुम्बहरू छन्, त्यसमध्ये धेरै अप्ठ्यारा पछि मेरोसँग रङ्गबाईकै है बढी बोझलो सोए, तिनकी महतारी तिनीसँग और कुटुम्ब परिवार सोतो निकल्न नसके मेरा क्यों चल्न आयो तिमीलाई आएर, तपाईँलाई थाहा छैन मैले पाल्नु पर्ने एकजना महतारी सासू हुनुहुन्छ, रङ्गबाई नाम जसको त 6 फुट गोलाइ छ शरीर, कहाँ जाने? गाडीमा त घोडाले त एउटा तान्नु सक्दैन, अब सिटमा कसले बस्छ, चारजना बस्नु लाग्छ। है बढी बोझल छ, त्यसै भनेको नि फेरि कति छ, 7-8 मन कि छ बुढी, अनि साथमा अरू पनि छन्, उसकी आमा छन्, कुटुम्ब परिवार छन्, अनि मेरा चलना के भयो? यी बहाना बनाए बिहारीले। त्यस कारणले त्यसो त मेरा चलना होए नै किमै गर, धनीको जो होए करना सो आए जुडी तिमी गर। यो सद्गुरुको हो भने जस्तै पहिलाकै सबै त आउँदै सद्गुरु पछि चर्चा गर्छ मेरो पिताजी, पछि गर्नु छ राजीलाई भने पठाउनुहुन्छ, मेरो कुरकुर घिच्दा मुन्ट्याएर आउनुहुन्छ अगाडि, म डोरी बाँधिदिन्छु, त्यही नै हो। र यस प्रकारको धेरै रदबदल चर्चा कथा हुँदै रह्यो, बढ्दै गयो। तर अब उसले के मान्ने, मान्ने ठाउँै उसको थिएन, त्यो यदि जस्तो अब भन्ने ठाउँै छैन। र अनि यता चर्चा भइरहेछ, बिहारीले चर्चा गर्नु लगाएर मान्छे फुत्तु उठेर हिँड्छ। अब मर्यादा राख्न पनि छोडे, किन भन्दा त्यही भन्दै भन्दा कसैको ईर्ष्याको कुरा ल्यायो, कसैको कुरा ल्यायो, बोल्नु पऱ्यो भने। अनि अब जब प्राण चर्चा गर्नु बस्नुहुन्छ, अन्त दिल दरिया खुले त मानव दिलबाट समुद्र लिएर आएको जस्तो आउँछ। अनि अब त यहाँ अर्कै पो भयो, शङ्का भयो, यसले मेरो गाडी पक्कै लाने भयो भनेर उता बिहारीलाई शङ्का डर बढेर गयो। यता रूपाबाई, राधाबाई, बाइजू महारानी जो सेवामा थिए, कस्तोको सेवा गर्ने, सेवै गर्ने भने हाम्रो अहिलेसम्म यस्तो सेवा गरेर केही हुँदैन, के गरेको थाहै पाउँदैन हो, ढुङ्गाले पनि थाहा पाउँथ्यो होला, सेवा गरेको, प्रेम गरेको, राम्रो गरेको, नराम्रो गरेको, ऊ फुल्लिएर बसेको छ, माने भित्रभित्रै सबै एकदम दलगिरी भए। र यसै ठाउँमा अब प्राणलाई चाहिँ सोच्नुहुन्छ, बिचबिचमा त्यो धर्मबाट निकालेको सुन्दर साथको बिन्ती पनि गर्दै गर्नुहुन्छ, करोडको सम्पत्ति दिएको छ ल्याएर, एक पोती फेरि जुदा भयो भन्ने ठाउँ हो नि त, सबै चढाएर एउटा धोती आधा तल बाँधेर आधा ओढेर दिनुभयो। अनि अब सुन्दर साथ बिगार नगरिकन ईर्ष्याले निकालेको सुन्दर साथ कति भन्दा पनि हुँदैन, कुनै कुरा पनि मान्दैन। त्यस कारणले प्राणनाथजीलाई पनि के लाग्न थाल्नु होइन, गुरुपुत्र हो, जे भए पनि अलिकति त होला भन्ने थियो क्या प्राणनाथलाई पनि। यत्रो सद्गुरु महाराजको छोरो के छ होला भनेको त केही नै सँगै छैन भित्र त भनेपछि उसलाई मेरो गादी चाहिँ यसले लगो लगो भन्ने पुगेको ईर्ष्याले मुख पनि हेर्न मन लाग्ने भइरहेछ। यो दुईटामा यसो भयो, यता रूपा राधा अनि अरू पनि आगेबान सुन्दर साथ सबैमा यो पर्यो। अब यी दुईजना गुरुहरू, एउटा गुरु कस्तो रहेछ हो त, यो भित्रभित्र चाहिँ यहाँ अन्तर भएको सबैलाई थाहा भयो, तर केही कुराहरू यहाँ बाहिर प्रत्यक्ष भएन। र यसरी अब यहाँबाट सँगै जमात निक्लिन्छ। तासिर चल्के आए मडै बन्दर, ता साथ सब आए मिले बाग में लै जागा उतारा कर। अब डलिया बन्दर र मडै बन्दर भन्ने ठाउँमा आउनुभयो, त्यहाँको सुन्दर साथ जम्मा भए उतारा बस्ने व्यवस्थाहरू गरियो। अनि यहाँ आएपछि यो मडै बन्दरबाट बिहारीजी खम्बालिया भएर नौतनपुरको लागि प्रस्थान गर्नुभयो। अनि अब प्राणनाथजी पनि खम्बालिया भएर धोराजी हुँदै प्राणनाथजी जानु छ सुरतपट्टि। र अब यसरी बिहारी खम्बालिया भइराखेर गए। यताबाट सुन्दरलाई भोलिपल्ट प्राणनाथले पनि फेरि अब कोक बन्दर उत्रिने यानि धोराजी जानेमा खम्बालिया गएर उत्रिने जहाजमा चढाइसक्नुभयो, किनभने सबैलाई चढाइसकेर आफू चढ्नु पऱ्यो नि, हामीले पनि कति त्यही गरियो हेर्दाखेरि त। अब सबै साथी सुन्दर साथलाई जहाजमा चढाएर अनि आफू चढ्नु पर्ने एउटा गोडा उठाएर चढाएर जहाजमा राख्नु पनि हाच्छी आयो होइन। तब श्रीजी पछि हटे हम न चढे इस ठाउँमा, जब चढ्ने लागे नावमा छेक भए तिन समय, ठ्याक्कै छेक भएपछि छट पछाडि चरण तान्नुभयो सुन्दर साथी तपाईँहरू जानुहोस्, अब जहाज छुट्ने बेला भएको छ, मलाई सक्नु भयो भने बाटो आउँदैन। अब जहाज त गइगयो समय भयो। अनि अब सुन्दर साथ पुगे उहाँ खम्बालियामा। उहाँ चाहिँ खम्बालियाको जुन शासक थियो त्यसलाई कसैले चुग्ली गरिदिएर गएछ, तेरो राज्यमा खम्बालिया बन्दरगाहमा मेरा परिवार सहित जम्मात लिएर आइरहेको छ भनिदिएर यो ईर्ष्या गर्थ्यो। यो सङ्ग्राम चाहिँ पहिला जामनगरको राजामा क्याबिनेटमा यस्तो मन्त्री थियो। जब प्राणले मन्त्री मण्डल फ्याँकेर गर्नुभयो नि त्यति बेला निकालिएका मध्ये पर्दो रहेछ यो। अनि मेरो आउँछन् भनेर उसले चौकी बसाइहाल्यो। अब संसार आएर ओर्लिनु पाइसकेपछि जहाजबाट सबै पक्रेर राजदरबार लग्यो। अन्त खुब जपत गर्यो, करायो। मेराज खोइ भन्छ, कहाँ मेराज, को हो मेराज भने संसारले सुरतका सुन्दर बाटा चतुरा व्यापारीहरू थिए ठुल्ठुला, केही भन्दा नि मान्दैन, केही भन्दा नि मान्दैन, देखाए यो मेराजको चाहिँ धर्मपत्नी हो भनेपछि यो अर्को हुँदैन भन्ने थाले। अनि त्यति बेला सुरतका महाजनहरू अगाडि आएर भने के गर्नु भएको तपाईँले, किन अत्याचार गर्नु हामीमाथि, तपाईँले भन्दा हुन्छ यी हाम्री बहिनी हो भने त्यो ठुलो साझा माने महाजनहरूले भने मात्रै भने त्यो यो त तपाईँको बहिनी यसले अहिले भात खाना पकाओस् तपाईँले खानु भन्दा अब बाजीमाले पकाएको हुन्छ। बाजीमाले के हो, यिनीहरू ब्राह्मण थिए होइन, अनि अब छेत्री पकाएर त खाँदैन, यहाँ भात पकाएर खायो भने मान्छु भनेपछि अब बाजीमाले पकाउनु, महारानी भात खाना बनाउनु भयो, कति मिठो भयो होला, मजाले संसारले खाने भयो। अब भन्ने ठाउँ पाएन, अनि सुत्ने व्यवस्था दियो, अनि बिहान उठेपछि छोडिदियो। तब यसरी यहाँबाट सुन्दर साथलाई खलास के दूसरे दिन हुए तरफ धन्य निर्धार। अनि अब अगाडि बढ्न लाग्नुभयो। यस्तो वर्णन गर्दै गर्दै अब अर्को प्रसङ्ग भन्नुहुन्छ लालदासजी सुरततिर लागेको। श्रीजी अब खुस्की चले रणान उत्रे, चिरक भेष करके धोराजी मार्ग पंथ चढे, ये जो साथ सूरत का खम्बालिया से चले, धोराजी में उतरे श्री साहब सो आए मिले। अब यहाँ चाहिँ प्राणनाथजी पैदल बाटो हिँड्नुभयो, खुस्की हिँड्नुभयो, पैदल हिँड्नुभयो। अनि बिचमा रण नामको गाउँ थियो, त्यहाँ बास बस्नु पर्यो, जहाज त जाउँ त पुगिगयो। अनि त्यहाँबाट भोलिपल्ट चिरक भेष करके, अब भेष त चाहिँ एउटा धोती छ, चिरक भेष भने साधु भेष। अनि धोराजी जाने बाटोमा गएर हिँड्दै भोलिपल्ट बेलुका धोराजी पुग्नुभयो भने यताबाट गएको संसार पनि खम्बालिया भएर त्यहाँ बसेर अनि भोलिपल्ट त्यहाँ हुँदै हुँदै धोराजी पुग्नुभयो। अब धोराजीमा मिलाप हुँदैछ। प्रेमजी थापर सुनि गाडीले दौडे आए मिले मार्गमै साथ की चढाइ लिए। जे प्राण चाहिँ आउँदै हुनुहुन्छ भनेपछि प्रेमजी थापर चाहिँ आउनुभयो गाडी लिएर। कति चक्के गाडी, कति खुट्टे हुन्छ अरे, 8 खुट्टे, 2 खुट्टे, 10 खुट्टे, 10 पाया भने चक्का भएको गाडी लिएर आयो। 10वटा चक्का लागेको उठाएर लगे। को थिए? प्रेमजी थापरजी ज्वाइँ साहेब आउँदै हुन्छ, त्यसरी स्वागत गर्नुपर्ने होइन त। ल्याएर राखे, बडा सेवा गरे। अनि पदमसी आदि सुन्दर साथीले सेवा गरे। यस प्रकार एक दिन दुई दिन यहाँ बसेर फेरि गएर घोघा बन्दर, त्यहाँबाट सुरतको लागि जाने बन्दरगाहको नाम थियो घोघा बन्दर। घोघा बन्दर गएर जहाज चढेर अनि फेरि आए, तहाँ चाहिँ सुहाली उत्रे, फेरि आए सुरत। अनि घोघा बन्दरबाट चढेको जहाज आयो सुहाली बन्दरगाह, यही नै हो सुरतको बन्दरगाह। त यहाँ ओर्लिएर अब धामधनी जम्बात चाहिँ सुरतमा आउनुहुन्छ। गए सैयदपुरे भगवान के मोहनदास के रहे तीर्थ, तहाँ से शिवजी भाई के था घर के जोड़े घर, उतारे 3 महीने हुआ सेवा में तत्पर, 17 महीने तहाँ रहे कहता कि बीतक, जिनमात लीला करी स्वागत करो बुझक। अब लालदासजी सुन्दर साहबजी यस प्रकार प्राणनाथजी महाराज अब सैयदपुरा, अहिले जुन मन्दिर छ मोटा मन्दिर ठाउँ हो सैयदपुरा भनेको। र त्यहाँ आउनुभयो शिवजी भाइ नाम गरेका साथी सद्गुरु महाराजका शिष्य यहाँ हुनुहुन्थ्यो, उहाँले आफ्नो घरमा पठाउनु भयो। अनि त्यसपछि रामजी भाइ भन्ने थिए, मोहनदास थिए, तिनीहरूको घरमा बस्नुभयो। अनि यसरी 17 महिना बस्नुहुन्छ भने अब के के भयो भन्ने कुरो भन्नुहुन्छ। अब म अगाडि लीला वर्णन गर्दैछु। र एकजना मोहनदास अमिन थिए, तिनले पनि आएर चर्चा सुने। तर यहाँनिर दज्जालको सङ्ख्या बहुत बढेको छ, बहुत हल्ला चिल्ला लगाए, कराउनु थाले। त्यस कारणले अब तहाँ चाहिँ उठ्के आइए सैयदपुरमा, जहाँ शिवजी भाइ हते सेवा बलि हुइन्छ। अब सैदपुरमा आउनुभयो, त्यहाँबाट उठेर जहाँ शिवजी भाइ नाम गरेकै दुई पैसा पनि कमाएका प्रेमी सुन्दर साथ सद्गुरुका शिष्य थिए, उनले बडा राम्रो सेवा गर्नुभयो त्यहाँ।
यसरी आएर सेवा सुरु भयो। अनि यहाँनिर आएपछि प्राणनाथजी महाराजले एकजना शिवजी भाइ, अर्का रामजी भाइ, पुराना प्रणामी सद्गुरुका शिष्य थिए। रामजी भनेको त राम राम नै थिए खालि, शिवजी भनेका चाहिँ शिवै थियो भनेकै हुन्छ। शिव त देवादेव महादेव, धनको देवता। शिवजीसँग चाहिँ सम्पत्ति थियो, रामजीसँग चाहिँ बिल्कुल एकदम गरिब थिए। ती दुईजना त सद्गुरुका शिष्य। अब मैले भनेको सुन भन्दा अलिक अनि म गुरुजी बस्नुभयो, जाओ आत्मकल्याण गरेर दर्शन गरेर आओ भनेर पठाइदिनु भयो। अब रामजीको त केही पनि छैन, के लाने भन्दा प्राणीलाई चिठी लेखिदिनु भयो, यो गरिब सुन्दर साथ हो गुरुजी, यसको ख्याल गरिदिने, न यसलाई केही नगर्नु, ऊ त नभए निकालिहाल्छ नि भनेर चिठी दिनुभयो। र अब शिवजी दुईजना यसरी जानुभयो र तिनीहरूलाई सम्झाइ बुझाइ पठाउनु भयो। शिवजी पाती दही मिले जाए लगे कदममा, 5 वर खर्च गरी उनीहरू निर्मल करी आत्मा। शिवजी भाइसँग चिठी थियो, उनले चिठी दिएर आफ्नो परिचय प्राणनाथले चिठी लेख्नु भएको छ, त्यो बिहारीजीलाई दिएर सुनको 5 मोहर खर्च समाजमा धर्ममा गुरुजी भेटी भनेर दिएर त उसको आत्मा निर्मल भएछ, साक्षात परमधामको आत्मा भनेर स्वीकार गरे बिहारीजीले। अनि रामजी पाती लगाए उनको नदी आउने, रामजीलाई ढोक्यो भने पाती हातमा चिठी हेर्दाखेरि मान्छे छैन केही पनि, छाला काउरे परिरहेछ, यो गरिबको आउनु ठाउँ होइन, निकाल भित्र पस्ने दिएन। रोए धोए बिन्ती गरी और तीन के उवाच ता दया नकरिके त टुटी उनके आशा। 3 दिन बाहिर बसेपछि चाहिँ कसले दया गर्ने, दया गरेपछि त्यसरी फ्याँकिहाल्छन् बिहारीजीले, डरले थुरथुर हुनै पर्यो, ऊ त ढुङ्गा भइहाल्यो। 3 दिन बस्दा नहेरेपछि अब माया मारेर चिठी लिएर फर्केर सिधै प्राणनाथजीलाई दिएर आफ्नो दुःख सुनाए उनले। अनि शिवजी भाइ चाहिँ दिल खर्च गरेर पैसा भएर निर्मल भएर आए। र ऐना बात कि उनके दिल में रहे सक, मेरा हुकुम नमानते आए कहाँ बुझेका। अनि आएपछि सद्गुरु प्राणनाथले बडा दुःख लाग्यो हृदयमा, कस्तो जहिले तहिले ढुङ्गा भन्दा कालो ढुङ्गा भन्दा अलिक कडा, यहाँदेखि आएको एउटा गरिब सुन्दर साथ भएको छ त्यो, त्यसलाई भित्र प्रवेश गर्नु नदिने, जसले पैसा खर्च गर्यो त्यो मात्रै भनेर अत्यन्त दुखित हुनुभयो बिहारीसँग मनमा नै। उता उसले चाहिँ खबर सुनेछ, धोराजीमा आएको धाराभाइलाई पनि उसले आफ्नै साथ राखेको छ अरे, अहिले काटेको धर्मलाई निकालेको रामजीलाई पनि साथमा राखेको छ अरे। ये भली नकरी नहुने दुःख पाइदिने बात छ। उता ऊ चाहिँ बिहारीजी चाहिँ यो राम्रो गरेन नि, जो धर्मको नीतिमा नहेरेर मैले निकालेँ तिनीहरू सबैलाई लिएर हिँड्छ, मेरोमा भनाइ त मान्दै मान्ने, यसले गुरुले भनेको मानेन। र तब श्री साहबले सुनि बिहारीजी पाए बडो दुःख, मैं काडो ताइए रखे हिँड हमसो फेरे मुख। यो कुरा श्रीजीले सुन्नुभयो फेरि, ए मदेखि श्रीजीदेखि ब्राह्मण बिहारीजीबाट दुःखी छन् अरे, मैले निकालेको धर्म अलग गरेकोलाई सबैलाई लिएर भनेर भनेपछि प्राणनाथजी चाहिँ चिठी लेखेर पठाइदिनु भयो, खबर पठाइदिनु भयो। बिहारीजी महाराज सबैको आफ्नो आफ्नो एउटा हुन्छ अरे क्या तरिका, तपाईँको तपाईँसँग होला, मेरो चाहिँ के छ भनेदेखि तब श्रीजी ने कया जो कोही लुला पाङ्ला साथ श्री नावतिन छोडी तिनको पहुँच बे पकडाछ। मेरो यो सिद्धान्त छ बिहारीजी, जो लुला छन्, लङ्गडा छन्, अन्धा छन्, गरिब छन्, दुखी छन्, तिनीको चाहिँ हात पहिला पक्रेर म परमधाम पुर्याउनु छ, म तिनीहरूलाई छोड्नु सकिँदैन। यस प्रकारले जवाब दिएपछि बिहारीजीलाई अरू दुःख लाग्यो। र यसरी यो कुरा हुँदै थियो भने यिनै समय गोवर्धन आए आवासी बन्दर चाहिँ सोभी आएकै त रह्या बेला साथ मिने। अब आवासी भनेर गोवर्धन नाम गरेका एकजना व्यक्ति पण्डित उहाँ जागने भएका यहाँ आउनुभयो, सबै कुरो संसार व्यवहार छोडेर विरक्त भएर। र यसरी अब यहाँ केही धनी पनि थियो, सबै पैसा लिएर आएर धनीको चरणमा सुन्दर साथको सेवा सब खर्चन लगा साथमा सुफल जन्म गर्ने सबै कुरो तन मन धन सबै सेवामा लगाएर जन्म सुफल बनाए गोवर्धनले। यसरी यहाँ सोर पडा सारमा चर्चाको आवे खलक।
ले दिल में सकावे कर दीदार होए बेशक। अब यसरी चर्चा हुँदै गयो, जागनी बढ्दै गयो, विद्वानहरू पनि शिष्य बन्दै गए। भनेपछि पुरा त्यो सुरत सहर त्यति बेला पनि अरू सबै सहरभन्दा ठुलो सहर हो अरे, बहुत पुरानो सहर हो। सहर नै पुरा हल्लियो, मान्छे भिड आउन लागे। र भीम श्याम भट्ट सुनि कन्या आए दिदार, चर्चा त बढी भई हुनु किया बडा प्यार, किया बडा प्यार। यहाँ दुईजना वेदान्ती पण्डितहरू थिए, भीम भट्ट र श्याम भट्ट भन्नेहरू। तर सत्सङ्ग चाहिँ खोज्थे उनीहरूले, ज्ञान पुगिसकेको थिएन। र जब वेदान्तकै पण्डितहरू त्यो सुरत सहरमै नाम कमाएर बसेकाहरू आएर चर्चा सुन्न थाले त चर्चामा बडा प्यार बढेर गयो। यिन प्यार के बाँधे कन्या आवे दिदार, पाए रस चर्चा का हम सम्झे परवरदिगार। अब चर्चाको रस सुन्दै गए, कहाँको कुरो गरेको रस आउँदै गयो, छक्क पर्न लागे यिनीहरू। र उनीहरू कस्तो के थिए त भन्दा वेदान्तको दुईटा पक्ष हुन्छ। छ शास्त्रमा सबभन्दा एक नम्बर परमात्मा चिनाउने शास्त्र भने वेदान्त भन्छ। त्यो वेदान्तको दुईटा पक्ष छ, त्यसमा एक पक्ष उनीहरू लिएर बसेका थिए, त्यसैलाई सब कुछ भन्थे। दुईटा पक्ष भनेको एक व्यापक ब्रह्म, अर्को खम ब्रह्म। अन्त व्यापक ब्रह्म होइन, यिनीहरू खम ब्रह्ममा थिए। र खम ब्रह्म भनेर पक्का गरेर बसेको, यहाँ त खम ब्रह्म त होइन, प्रणामीको ज्ञानमा त ख्वाम ख्वाम ब्रह्म हुन्छ। त्यस्ता ब्रह्म त जान्छ। अनि चर्चा सुनेपछि तिनीहरूलाई एकदमै आश्चर्य लाग्छ। बडा ठुला नाम चलेका वेदान्ती गुरु थिए उहाँहरूका। उनी एक वेदान्तका तिनी गुरु सन्यासी शम्भुनाथ, ताए वस्तुगत दूसरा नै यिन चर्चा लगे साथ। यो थियो शम्भुनाथजीहरूका गुरु हुनुहुन्थ्यो। यो एक पक्ष, यो खम ब्रह्मभन्दा ठुलो अर्को कुनै चिजै छैन, हैन। हाम्रो घिमिरे बुढा अब समय नै रहेन, खम भन्दै गए, खम कृष्ण भने उनले, हैन। त्यसो हुँदाखेरि उनीहरू पनि त्यसैमा थिए। वस्तुगत दूसरा नै, अर्को छँदै छैन भन्नेमा थिए। तर यहाँ लड्न थाले अहिले पहिरो गएको भित्र सबै त्यो मान्यता त झर्न थाल्यो। र ताई वस्तु बस जो खोज गरी आतम कि ताई दिलमा नभए विकार, सब आतम देखे यही करे करार। अब विचार गर्न थाले, झगडा गर्ने मन आएन, के अरे भनेर सोच बुझिरहेछन् कुरा, गयो अगाडि कुरा त एक दुसरा भने, ए पण्डित साथी हेर है, हाम्रो भन्दा त यो साधुको चर्चा त गयो है माथि, आफूसँग भन्न लागे। अनि जो आत्मा सम्बन्धी खोजी गर्छ भने अगाडि गयो भने स्वीकार गर्छन्। त्यस कारणले अत्यन्त रसले चर्चा सुन्न लागे, सम्झन लागे। अनि यहाँ सर्वदेशी चर्चा भनेको सबै यस्तो भन्छु, सर्वदेशी चर्चा भनेको गीता, भागवत, वेद, पुराण सम्पूर्णको रस निक्लिन्छ यहाँनिर। सर्वदेशी छ, कसैले सुनोस् त्यसैको लागि काम हुन्छ। किन भन्दा सिद्ध वर्णन गर्न यहाँबाट परमधाम हो। त अब यसमा यी दुईजना बडा पर्यो प्रभाव, बडा चकित परे। र अब आफूसँग भन्छन्, वेदान्त की चर्चा यो तो जानत सब, ये चर्चा तीनों ऊपर कोही नहीं मतलब। हामीले वेदान्तले गरे त एउटा पक्ष, हामी चाहिँ दुइटै पक्षलाई लिएर पनि छोडेर जाँदो रहेछ माथि साधु त, किन नजाने त। एतस्मात् जात मन जीव इन्द्रियाणि खम वायु तेजो रापश्च पृथ्वी विश्वस्य धारिणी। वेदको मन्त्रले भन्दैछ, खम वायु तेज आप पृथ्वी, यो पहिला खम सृष्टि भएको, एतस्मात् जायते, जायते भनेको जन्मिएको, उत्पन्न भएको शास्त्र भन्दैछ। भनेपछि के लाग्छ? अनि त्यहाँ भन्दा उँभो कुरो गयो। त्यस कारणले भन्छ नि, त के मतलबै छैन, को के भन्छ कसले होइन, सबैको ज्ञानलाई बटुलबाट पारेर लिएर माथि जाँदो रहेछ। भनेपछि सुनके श्याम भट्ट करने लगा विचार, भीम भाइको कहा तुम हुजो खबरदार। श्याम भट्टलाई अत्यन्तै ऊ भयो, बडा ठाडा ठाडा कान लगाएको छन्। भीम भाइले होसियार हुनु चाहिँ कहाँ पुगिसक्यो कुरो भन्न लागे। यस प्रकार यो दुईजना पण्डित अब यहाँ छक्क परेर चर्चा छन्। यो त अक्षर पार की नजरों आई भन्न फजर, हामीलाई त अक्षर ब्रह्म भन्ने चिनेको थिएन, खम ब्रह्मको थियो। यो साधु त त्यहाँबाट पनि अगाडि अक्षरातीतमा पुग्यो र त्रिगुण महाविष्णु कहाँ हो कहाँ भन्दा भन्दै भीमकी खुली नजर, भीमलाई स्पष्ट एकदमै परमधाम जस्तो भइगयो। र यस प्रकार यसरी अब दुईजना पण्डितहरू प्राणनाथजीको शिष्य बन्दैछ, छोडेर शिष्य बनेपछि पहिलाको गुरु पनि छैन त, गुरुको त गुरु मानेकोलाई बेइज्जत नगर्नु, एउटा अक्षर पढाएको छ भने त्यसो भन्छ पहिला पहिला, त्यो पनि गुरुहरूले पहिला पढाएको, भरे डिग्री लिएर आएर त्यहाँ अपमान गर्ने होइन, त्यहाँ गुरु त हो पहिलाको। यी दुई भाइ गए, भोग भेट सबै कुरो लिएर गएर सबै राखेर प्रणाम गरे। शम्भुनाथजी, तपाईँ शम्भुनाथ हुँदो रहेछ, हामी त शम्भुनाथ भनिराखेको थियौँ, ल आजदेखि तपाईँ शम्भुनाथ, हामी शम्भुनाथ पऱ्यौँ, हामीले साँच्चै गुरु भेटायौँ, अब हामी तपाईँको पासमा आउँदैनौँ है भने सजिलै भन्ने छक्का पर्दै शम्भुनाथ त। अनि उनीहरू भन्यो अरे, सामानहरू राखिदिए, भेट राखिदिएर फर्केर आए। यस प्रकार यतापट्टि लागे भने अब यसरी यहाँ कथा चर्चा भइरहेको छ भनेदेखि यतै बेला नै एक व्यास गोविन्दजी रहे वल्लभी मार्गमा, उन्हें चर्चा सुनी भागवत के वचन से। यहाँ सुरतमा बहुत ठुलो हवेली थियो, यही मर्यादी वैष्णवहरूको विशिष्ट खालका विद्वान वैष्णवका गोविन्दजी व्यास वल्लभी मार्गका ऊ आउनुभयो दर्शन गर्न एक दिन। यिनीहरू यी समय भागवत के मार्ग वल्लभाचार्य तिनकै टीका पनि छ संयमका काज। वल्लभी मार्ग नै भागवत हिँड्ने हुन्, तर भागवतको टीका जुन दशम स्कन्धको टीका गरेको छ, सुबोधि नामको टीका, त्यो टीका नै हामीले सर्वसाधारण मान्छे यिनीहरूले भन्छन्। र अब यसमा वल्लभाचार्य जो मूल आचार्य हुन्, उहाँले टीका गर्दै जाँदा 40वटा त्यस्तो प्रश्न आयो, जवाब आयो, उनले खोल्न सकेनन्। त्यसको 40वटा वाक्य जाति चाहिँ प्रश्न बनाएर त्यसमा राखेको छ। अनि अब वल्लभाचार्य गर्नु सकेको छैन, अरूले कसले गर्ने? अनि त्यो खुल्दैन थियो। यी गोविन्दजी भन्ने त त्यो लिएर आउनुभएछ, किनभने थाहा छ नि सबै कुरो भने सर्वदेशी मान्छे सबैतिरको अर्थ गरिदिन्छ भनेर आएर टीका अब देखाएर प्रश्न 40 प्रश्नको जवाब माग्न थाल्नुभयो। यता प्राणनाथजीले पनि यहाँ ठुलो वैष्णव जम्मात छ, अब केही कुरो आउँछ भने त्यो 40 प्रश्न चाहिँ भएको त्यो सुबोधिनी टीकाको लिएर ठिकै राख्नु भएको थियो। तर अब त्यहाँ प्रश्न ल्याएर गोविन्दजीले गरेपछि प्राणजी भन्नुभयो, पण्डितजी महाराज व्यासजी बस्नुहोस्, मेरो चर्चा सुन्नुहोस् 1.5 घन्टा, त्यसपछि अनि गरौँला भनेर अनि बसाउनु भएर चर्चा सुनाउन थाल्नुभयो। अनि 1.5 घन्टा चाहिँ चर्चा सुनाएपछि अन्त प्राणले भन्नुभयो, पण्डितजी अब तपाईँ नै व्यास हो, अर्थ गर्नुहोस् त भन्दा त उसको 40 प्रश्नको अर्थ यो चर्चामा आएछ। अनि आफै सुनायो, उता चर्चा त्यो 40 प्रश्नको अर्थ सबैलाई उसले पनि सुनाएर यतापट्टि घिच्दा थापे, कण्ठी धारण गरे, दीक्षा लिए, तारतम महामन्त्र 6 चौपाई ग्रहण गरे। र यसरी 3 प्रश्नको चर्चा करवाई गोविन्दजी के मुख, 3 को 3 से सम्झाए, 3 पाए बडा सुख। हो यसो भएर जागे नि भए ल के पो भयो बर्बाद। वेदान्तीहरू पनि पण्डितले कसिएको आइहाल्यो सबै। अब सारा हजारौँ लाखौँ भन्नुपर्छ वैष्णवहरूको गुरु मठाधीश के भयो, गयो धर्म छोडेर। अनि के भन्ने त्यहाँसम्म होइन। अन्त यहाँ त निन्दा गर्न थाल्यो कोही त, हाम्रो गुरु बौला आएछ त अर्को बौला आएछ, गुरु बिगाएर अब हामी कहाँ जाने, यिनीहरूलाई खेद्नुपर्छ कराउन थाले। लट्ठक दासहरू त्यसै गर्छन् होइन। अनि यहाँ कीर्तन, कोही भली बुरी कहने लगे काउ का वही पहिचान, कोही राम्रो राम्रो ओहो राम्रो भन्न थाले, कोही कस्तो छट्टु आएछ, जसलाई पनि उता वेदान्ती पनि उसैको चेला, यता हाम्रा गुरु उसैका चेला, यसले त खाने भयो भनेपछि प्राणनाथजीले गफ बनाएपछि के अरे बिछडी वल्लभाचार्य बानी अर्थ लिए बिना ये अन्धेरी कर्ता सबौके फाने, किनभने दनमा प्रकरण छ, यिनीहरूको लागि बनाए। तिमीहरूलाई थाहा छ, तिमीहरूसँग के छ, तिमीहरूले पढ्छौ, तिमीहरूको गुरुको आज्ञा, अर्थ के गर्छौ, निन्दा गरेर हिँड्छौ भन्ने ढङ्गको चाहिँ मिठोसँग वैष्णवले यहाँ भनेको कुरा छ। अब पावे दिदार तब शुकर कहबे हक्क। अनि कोही निन्दा गरेर लडाइँ गर्न आउँछ कसिएर, त्यसलाई त म त बनाइहाल्छु नि, कस्ता कस्ता त मैले हाने भनेर आएका मान्छे त यहाँ आइपुग्दा आइनपुग्दै कति आवाज कानमा पर्यो, शुकर कहबे हक्क, ये भगवानको मेहेर भएको मान्छे भएछ भन्दै भन्दै चरणमा पुग्छ धामधनीको। इनकी निन्दा जो करे सो होवे ख्वार, ये तो साध बडे हैं है, तर धनी निर्धार को यसो भन्छन्, यस्ता साधु निन्दा गर्छ भने त्यो त नाश भएर जान्छ भने यस्तो प्रकार अब एकदम सुरत हल्लिरहेको छ चर्चामा। यसै बखत बिहारजीले चिठी लेखे अरे फेरि बुढाले। बिहारजी ने समय पाती लिख भेजे कलामा, तीन बात का बंदेज हम कैसी ठामा, सो तुम अभी कीजिए बात बहुत सिरे, ये बात तो उत तुम करो तो ये तो हम भी आन फिरे। लेखे तीनवटा बिन्दु नियम बनाए मैले धर्म प्रचारको लागि, प्रचारकहरू गुरुहरूले मान्नुपर्ने र मैले यहाँ लागू गर्दा कतै संसार मानेका छैनन्, तिम्रो राम्रै राखेका छन्, तिमीले यो कुरो मानेपछि यहाँ पनि आन फेरि तिम्रै हुकुम यहाँ पनि आउँछ, त्यो तिमीले मान्नुपर्छ। सो तुम भी कीजियो ये बात बहुत सिरे, ये बात तुम उत गर्छौ यी त भी आन फेरि, आन भनेको हुकुम, तपाईँको आज्ञा यहाँ पनि लागू हुन्छ। अनि के हो त्यो भन्दा एक नीच जातको सुनायो नै तारतम, दूजे रानी स्त्रीको तीजे कहे हम तुम। बडा सहिलो छ। सानो जातलाई तारतम नदिने, विधवा स्त्रीलाई नदिने, मैले तपाईँले भन्दा अर्कोले दिन नपाउने। यो तीन बातको जरुर कीजो उत्तर, धर्म उज्जवल देखे कोही कारण निन्दा कि त। यसरी लेखेको थियो। तीन बात गर्नु, धर्मबाट उज्जवल भएर जान्छ, कसैले निन्दा गर्न पाउँदैनन्। यो चिठी आइपुग्यो प्राणनाथ ठाउँमा। अब यो पढेर प्राणनाथले खबर लेख्नुभयो कि तपाईँ हे बिहारजी, तपाईँलाई के भनौँ मैले, तपाईँ गुरुदाई मभन्दा वर्षौँ जेठो पनि हुनुहुन्छ, गुरुको छोरो गादीमा बस्नु भएको छ, खालि कुराकानी उल्टा उल्टा गर्नुहुन्छ तपाईँ। यो त यस्तो कुरो भने गुरु मान्छे ठुलो मान्छे लेख्छ, तुम बाहिर दृष्टि छोड्के दिएको अन्तर किन छ? बाहिर दृष्टि मात्रै हेर्ने त चमारले हेर्छ, बाहिर दृष्टिले त छाला मात्रै देख्छ उसले। के भनेको तपाईँ अन्तर नजर गरेर हेर्नुहोस्। तीन बातको कुरो हम तपाईँलाई बनाएर लेख्दैछौँ, लेख्दै त्यो तपाईँ विचार गर्नुहोस्। यो तीन बात तपाईँ बनाएर पठाउनुहुन्छ, यो त हामी तपाईँले चलाएको सम्प्रदाय त होइन त, हामी तपाईँ आफै चलाएको भए पो लेख्ने। यो त श्री देवचन्द्रजी राई चलाए, सद्गुरुमाले चलाएको हो। त्यस कारणले तपाईँको तीनटा नियम लागू गर्ने ठाउँ यो समाजमा छैन। नभए त्यहाँ अगाडि हेर्नुहोस्, उनले जाति भेषको माना भान डार्या शीश, देखो जित अङ्कुरको तित गरी बक्सिस। सानो जात भन्ने कुरो जातको त टाउकै निकालिदिएको छ सद्गुरु महाराजले। किन भन्दाखेरि के हेर्ने हो, जहाँ अङ्कुर छ, जो योग्य छ त्यसैलाई तारतम्य बक्सिस गर्नुभएको छ। त्यसको उपमा एउटै खोजीबाई जान्छ मुसलमानले, मुसलमान भनेको म्लेच्छ हो, सानो जात। अनि खोजीबाई कस्ती थिइन्, विधवा पनि हुन्। अनि त्यसलाई सद्गुरुले के गर्नुभएको छ भन्दा बक्सो रही बाई वासना जान, परमात्माको रही बाई भनेर वासना भनेर दिइराखेको छ। देख्नुभयो नि तपाईँले। अब तपाईँको त दुईटा बजे त यहीँ उडिहाल्यो नि एउटै ठाउँमा। सानो जातको दिनु हुँदो रहेछ, विधवालाई रहेछ सकिदिनु भयो। र जित देखे अङ्कुर धामका गिना ऊँच नीच न ताई। यो त हेर्नुभयो नि कहिले पनि त जो धाम लीला परमधामको आत्मा हेर्नुभयो, त्यसो अनुसार यहाँ यो हाम्रो समाज सद्गुरुले स्थापित गर्नुभएको हो। त्यस कारणले यसरी यो तपाईँको दुईटा चाहिँ नियम यसैमा खारिज हुन्छ। अब तेस्रो जो हम तुम वस्तुको कहाँ ल कहते फेरि जिनको पहुँचे तारतम सोही प्रकाश गरे। तपाईँ र म मात्रै चाहिँ भन्दै कहाँसम्म जाने, तपाईँ त घर छोडेर बाहिरै ननिक्लिने, कतिलाई दिनुहुन्छ, यो पनि हुँदैन। सो हम तुम वस्तु कहाँ ल कहते फेरि जिनको पहुँचे तारतम सोही प्रकाश गरे। जसलाई तारतम प्राप्त हुन्छ। यानि दुईजना मान्छेले सही धर्म सिद्धान्त बुझाएर दिनु सक्छ। फेरि निजराम छचपै गएको त्यो आधामै नगइकन कन्ठी दिँदै हिँडे, त्यो गलत भयो। र यस्तो प्रकारले चिठी लेखेर प्राणनाथजीले बिहारीप्रति पठाइदिनु भयो। र यही कुरो वेद पुराणले वैकुण्ठमा जाने सम्प्रदायवालाले पनि जात हेरेको छैन, सानो जात ठुलो जात छैन, जो भक्त हो त्यो भक्त नै हो। अनि हाम्रो त सद्गुरुद्वारा प्रतिपादित समाज हो, त्यस कारणले यो कुरो यसमा चल्दैन। किन भन्दा सात सबै दौडेसीले दिल जागनी कहाँ छ, सात सबै उत्यो चारौँ वर्णो माई ए भन्दै बाँधै चाहिँ हो आकाश चाहिँ। हाम्रो परमधाम प्रसन्न परमधामबाट अवतरित हुँदाखेरि चारै वर्णमा आउनु भएको छ। सानो जातलाई कोही निकालेर छुट्यायो भने त हाम्रो सिद्धान्त नै बिल्कुल उल्टा हुन्छ। त्यस कारणले हे गुरुजी महाराज, यो तपाईँको नियम तपाईँले खल्तीमै राख्नुहोस्, यो चल्दैन भनेर चिठी लेखेर अनि अरू पनि के छ त विचार अब चाहिँ अलिक सक्छ कि भनेर कलश किताब जो हो पद्म के अरे सुरत पुगेपछि पुरा उत्रिसकेको थियो, त्यो कलश किताब पनि पठाउनु भयो। अब यो चिठी किताब पुग्यो नौतनपुरी, त्यो हेरेर चिठी पढेर त्यो कलश किताब पनि मानेन भने यसको पनि काम छैन। अनि त्यो प्राणनाथ भन्ने मेराज भन्ने नि गएछ, अब यसको काम छैन भन्नेमा बिहारी पुगे। अनि तुरन्तै जवाब लेखे कि तुम्हारी राह भई और और हमारी भी और है भाइ जुदागी न ठौर। तिम्रो अर्कै बाटो जाऊ, कहाँ जानु, म तिम्रो गुरु होइन, मेरो अर्कै सिद्धान्त छ। हम तो तुमको चिनिया तुम्हारे माई कलाम, तुम नहीं हमारे साथ हम काडे तुम्हें जाम। अब सोचे भनिदियो, मलाई चिन्ने धामबाट मैले निकाल्थेँ, म गुरु अधिकार छ, आफ्नो खुसी गरेर। अब यो चिठी सुरत आइपुग्यो। अब प्राणले हेर्नुभयो के हो चिठी आयो, सुन्दरलाई मागे हेर्दाखेरि त चिठी त के लेखेको छ, प्राणनाथजीलाई धर्मबाट निकालेको छ। अनि त अब के गर्ने? अनि सुन्दर साहब अपराधले भन्ने कुरो आयो, यहाँ के भयो अब जाहेर प्रत्यक्ष देख्दा पनि दुईजना गुरु गुरुमै यस्तो अन्तर पऱ्यो भने कसले सम्हाल्नुपर्छ? अनि तिनी अब विद्वानहरू सबै बुझेको, भीम भट्ट, श्याम भट्ट, गोविन्दजी जस्ता जस्ता चाहिँ बसेर अब विचार गरे के गर्नु पर्यो, यो कुरो विचार गरेर लेख्नु पर्यो भनेर अनि एउटा निदो गरे पक्का र चिठी लेखे। त्यसको जवाब कि हमारे तुम्हारे नाता डारा जिने पाती करो मजकुर यहाँ छन् उसले लेख्यो। इन भात पाती लेखी आएपछि सुरत तब श्रीजे विचारे ऐसा हुआ बखत हे राजी महाराज यस्तो के भएको यस्तो भन्ने लाग्यो। र यसै प्रकार यहाँनिर सबै साथले करी मसलत बैठे देव किनके हृदय तुम तौल दिएको हित। भीम भट्ट, श्याम भट्ट, गोविन्दजी सबैजना बसेर अब आपसमा विचार गरौँ हामी। अब सद्गुरु महाराज हो मूलमा, हामीहरू त सद्गुरु कसको हृदयमा हुनुहुन्छ भनेर विचारमा सुन्दर साथ बसे। अनि विचारमा त सद्गुरु कहाँ देखे त अब हो त यस्तो प्रकारले अब मसलत गरे सल्लाह गरेपछि सबै आएर कही श्रीजी साहबजी सौ तुमले हो हक शिर भार शिर काम कही श्री साहबजी सो तुमले हक शिर काम साथको जमा करना बिहे दिन इस्लाम। अब अहिलेसम्म प्राणनाथजी आफूलाई एउटा प्रचारकै रूपमा गुरु नौतनपुरी भनेर प्रचार धर्म गर्दै आउनुभएको थियो। अब संसार भन्नु तपाईँले यो भनेर मान्नुहुन्न, अब गुरु देखाउन पनि छैन, मान्नुहुन्न। अब यो समाजले मान्दैन, तपाईँले पुरा जिम्मेवारी सद्गुरुले तपाईँलाई दिएको रहेछ, तपाईँले लिनुपर्छ, धर्मको जागरण गर्ने मूल जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर अनि सुन्दर साथले त्यहाँनिर प्राणनाथजीलाई सल्लाह दिए। र कोही उनसे साथ में लाए नहीं मान, चर्चा राज के करके काहू न भई पहचान, जिनको तुम समझा के भेजो तो उन तरफ वो विकार पाए के आए खाए आओ त सब सक्क। उता पढाउनुहुन्छ सुन्दर साथलाई एउटा मान्छेको चर्चा अहिलेसम्म जागरण भएको छैन बिहारीबाट सम्झाएर पठाएको मान्छे पनि शङ्का लिएर आउँछ। अनि अब हजुरले उसलाई देखाएर मिल्नेवाला होइन भनेर अब तुम क्या देखता नजर करो तर्फ धाम, ल्याऊ तुम छिर अपने दिन इस्लामका काम।
यस प्रकार सल्लाह गरेर प्राणले भने। अन्त एकै साथ लागु भए, हो हो सबै हजुरले जिम्मा लिनुपर्छ भनेर यो निश्चित गरे। र अनि त्यहाँनिर एउटा सुन्दर गादी सिंहासन बनाए, गादी तकिया लगाए। अनि त्यहाँबाट जोडे बाइजू महारानीलाई अगाडि राखेर पहिला प्राणनाथजीलाई गादीमा राखेर बाइजू महारानीद्वारा आरती गराएर त्यसपछि बाइजू महारानीलाई देब्रेपट्टि राखेर सुन्दर साथले आरती गरे। त्यो मूलमा यो पहिलो आरती चाहिँ सुरतमा भएको हो। अनि त्यो श्री पञ्चमी दिन भन्ने चाहिँ अब हाम्रा गुरुले भनेर आउँदै हुनुहुन्थ्यो। अहिले त त्यहाँको वार्षिक अब असार शुक्ल पक्ष द्वितीयमा राखेछन्। दिन यहाँ यसको स्थापना मान्ने गरेको थियो। वार्षिक उत्सव पनि त्यति बेला गर्ने गरेको थियो। तर त्यहाँ राखे यसरी धनीलाई सबै अधिकार दिएपछि अनि सुन्दर साथले आफै बिहारी चेलेको भयो, सबै तयार गरे के के गर्नु हामीले प्राणनाथले के गर्नुभयो भन्ने कुरो सबै लेखेर अनि त्यहाँबाट सुनाउनु मात्रै ल्याए प्राणनाथले, केही सोधेनन्। अन्त सही छ, जवाब पठाइयो। त यस प्रकार अब यो सुरतमा प्रसङ्ग भयो र यसरी नाद बिन्दुमा भेद हुन भन्ने कुरोहरू यसरी सुरतमा भयो। यो सब लीला हुँदै चर्चा कथा धेरै सुन्दरको जागनी भयो, धेरैतिरका सुन्दर साथहरू पनि यहाँ आइपुग्नु भयो। र अब लालदासजी महाराज पनि यहीँ आउनुहुन्छ, भेट भइसक्यो, भेट हुन्छ। अब लामो प्रसङ्ग भएछ, सक्नै पर्छ। र लालदासको चाहिँ भई माया की उर्जना इनको राजी काट के चाहिए कदम पहुँचे मोमिन। लालदास वा लक्ष्मण सेठ जो ठट्टामा हुनुहुन्थ्यो, मायाको उर्जन भयो। 99 जहाजहरू व्यापारका चल्ते सबै एकैचोटि समुद्रले निलिदियो। अन्त व्यापार गर्नेको अब ऋण धन त हुन्छ, अब कति नोक्सान कति दुःख भयो होला। अन्त अब नौतनपुर जानु पर्यो भनेर चाहिँ निक्लिनु भयो। नौतनपुर गएर गुरुको दर्शन गरेर मात्रै भोजन गर्छु भनेर निक्लेको। अघि सेठका मान्छेहरू चौकी बसेका छन् समुद्र किनारमा। अब घुम्न जाऊ, तिम्रो दिल बिग्रेको छ, दुनियाँ सखा भएको छ, तर नौतनपुरी होइन भने, किनभने त्यहाँको अन्त गुरु छ, साधु वैद्य पैसा कसले दिन्छ हाम्रो, अन्त कहाँ जाने त भन्दाखेरि अब घुम्नु हिँडेको त्यत्तिकै सुरत जानुभएको। सुरत जाँदा प्राणनाथ चाहिँ उहीँ, अन्त प्राणनाथजी चरणमा मन्दिरमा पुग्नुभयो, लालदासजी प्रणाम गर्नुभयो। अनि बिहानको समय त भोजनको बेला हुन लागेको थियो, नुहाइधुवाइ गरेको छ कि छैन सोध्नुभयो। खाने बेलामा लालदास जाउँ खाना भन्दा लालदासले भन्नुभयो, गुरु महाराज मेरो त एउटा प्रण छ, के भन्दा नौतनपुरी पुगेर गुरुको चरणमा प्रणाम गरेर भोजन गर्ने अन्न छोडेको छु। प्राणले भन्नुभयो कि लालदास तिम्रो प्रतिज्ञा पुरा भइसकेको छ, अब चिन्ता नगर भनेर लिएर जानुभयो। र लालदासले सबै बुझेर भोजन गर्नुभयो। यस प्रकार यो सुरतमा लीला हुन्छ। र अब यहाँ तब आपसे म कह भया पुरा तुम्हारा पन्न कछु फिक्र नगरो पहुँचे मिलावे सही अन्त। तपाईँ आइपुग्नुभयो गुरु भएको ठाउँमा, संसार मिलापमा आउनुभयो भनेर अनि लालदासलाई खुवाउनु भयो। यसरी अब यहाँ ल्याएर अब सुरतको प्रसङ्ग लालदासले पुरा गर्दै हुनुहुन्छ। श्री महामत मोमिनो यह शर्त करो याद, फेर लाल आगे कि कहूँ जो झगडे की पनि याद। लालदासले भन्छ सुरतलाई नबिर्सिनु है, यो सधैँ याद गर्नु, यहाँ बहुत ठुल्ठुलो कामहरू भएको छ, यहाँ गाडी राखेर प्राणजीको आरती पहिलो भएको ठाउँ यहाँ छ भन्दै भन्दै अब अगाडिमा झगडेकै पनि याद, अगाडि झगडामा नगरी नहुने भएर झगडा हुन्छ। त्यो झगडा के भएको त्यो मूल कुरातिर म लाग्छु भन्दै भन्दै सुरतको प्रसङ्ग यहाँ पुरा हुन्छ। मानौँ अब अगाडि सुरतबाट अगाडि प्रस्थान हिन्दुस्तानतिर यता उत्तरपट्टि प्रस्थानको प्रसङ्ग आउनेछ भन्दै सबै सन्त साथमा सप्रेम प्रणाम। बोलो सद्गुरु महाराज की जय। श्री मामद कहे मोमिनो यह शर्त करो याद, फेर लाल आगे की कहूँ जो झगड़े की बुनियाद, जो झगड़े की बुनियाद। बोलो सद्गुरु महाराज की प्रणाम।